एउटा ठुलो च्यालेन्जको समस्या रहेछ। हुन त हाम्रो त्रियुगा नगरपालिका नामै त्रियुगा नगरपालिकाबाट बनेको छ, खोलाको नाउँबाट। जतैततै बढुवा खोला छ, थुप्रै नदीहरू भनौँ न 15-20 वटा खहरे नदीहरू छन्। त्यसैले गर्दाखेरि धेरै ठुलो समस्या त परेको छ। तर पनि हामीले बाढको कटानहरूको समस्या, यसलाई मास्टर प्लान बनाएको छौँ।
बाढीको कटानको समस्या,
हामी नेपाल सरकारलाई पनि अनुरोध गरिरहेको छौँ, मास्टर प्लान गुरु योजना बनेको छ, यसलाई चाहिँ थोरै थोरै बजेट मात्रै दिएन, एउटा दीर्घकालीन रूपमा समस्या समाधान गरौँ र यसलाई चाहिँ कम्तीमा अहिले त्रियुगा खोला, बढुवा खोला, अन्य खोला गऱ्यो भने 10,000 हेक्टरभन्दा बढी जग्गा निस्किन्छ र त्यसमा चाहिँ हामी फेरि एउटा आर्थिक रूपमा कायापलट गर्छौँ। त्यसैलाई आधारलाई मानेर अहिले हामी त्रियुगा नगरपालिका प्रमुख समस्या रहेको ऐलानी जग्गा व्यवस्थापन समिति छ। त्यो ऐलानी जग्गा के छ भन्दाखेरि 60% जग्गा घर बसोबास गरेको छ, ट्याक्स आएको छैन। भनौँ न 2 पुस्ता 3 पुस्ता त्यही भइसक्यो। एउटा भनौँ न म भनौँ मेरै वडा नम्बर 13 को एउटा नगर सदस्य, उसको ऐलानी जग्गामा उसको बुवा आएर बस्यो, भनौँ न त्यसको छोरा अहिले नगरपालिकाको सदस्य, उसको बुवा मरेर गइसक्यो, जग्गा ऐलानीमा छँदैछ, ऊ अहिले नगरपालिकाको सदस्य भइसकेको छ। यस्तो अवस्था छ। मैले भन्न खोजेको भने 20 वर्ष, 30 वर्ष, 40 वर्ष के छ भन्दाखेरि ऐलानी जग्गामा बसेछ, घर बनाएको छ, त्यो समस्यालाई समाधान गर्नलाई हाम्रो ठुलो चुनौती छ। त्यसैले अहिले हामीले नापी नै सुरु गऱ्यौँ। ऐलानी जग्गा व्यवस्थापन तथा अभिलेखीकरण गरेर काम चाहिँ टोटल स्टेसनबाट हामीले टोटल अहिलेको डिजिटलाइज सिस्टमबाट हामीले काम सुरु गरेका छौँ, जसले गर्दाखेरि यो प्रमुख समस्यालाई हामी योचोटि समाधान गर्छौँ र यसलाई चाहिँ हामीले भोगाधिकारको दायरामा, करको दायरामा ल्याउने प्रयास चाहिँ हाम्रै पालामा सक्छौँ र यो समस्यालाई समाधान गर्न प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि अनुरोध गरेका छौँ।
नदी कटान र ऐलानी जग्गाको समस्या, अरू समस्या के के छन्?
थुप्रै समस्या हेरौँ न अहिलेको।
सरस्वती समस्या मात्रै चाहिँ के के छन्?
अब समस्या त अहिले बाटोघाटोको समस्या छ, स्वास्थ्यको पनि समस्या छ, प्राविधिक शिक्षा, धेरै समस्याहरू छन्। तर पनि यसलाई हामीले प्राइभेटाइजेसन गरेका छौँ होइन। समस्या त के भन्दाखेरि अब व्यवस्थित भनौँ न ठ्याक्कै खानेपानीको पनि समस्या आइरहेको छ, सिँचाइको समस्या छ। यी समस्याहरूलाई चाहिँ हामीले केलाएका छौँ, प्रत्येक वडा वाइजहरू केलाएको छ। त्यसलाई चाहिँ यो समस्याहरू चाहिँ कस्तो रहेको छ भन्दाखेरि फरक फरक खालको पहाड, हाम्रो भनौँ न पहाडतिर एक खालको समस्या छ, जसलाई सिँचाइको समस्या गर्ने, पहिरोको समस्या गर्ने, बाटोघाटोको समस्या गर्ने। तराईतिर अब बाटोघाटो सब बनिसकेका छन्, त्यसलाई पिच अब कसरी हामी धुलै धुलो खायौँ, अब पिच बन्नेतिर लागिरहेका छन्। त्यस्तो खालको समस्याहरू चाहिँ छन्।